मैले एउटा सानो कविता लिएर आएको छु वेस्ट सिक्किम हिगमको बारेमा। वेस्ट सिक्किममा बसेको निकै वर्ष भयो, 5-6 वर्ष भयो। र त्यो ठाउँलाई हेर्दाखेरि चाहिँ मेरो लागि एउटा फ्यामिली जस्तै थियो, होम स्विट होम जस्तै थियो। सबैसँग हाँसी खुसी रमाइलो गऱ्यौँ, सुख दुःख थियो, तर हामी जहिले पनि सधैँ खुसी र रिलेसनसिपमा सम्बन्धमा हामी बस्थ्यौँ। अहिले पनि त्यो ठाउँलाई सम्झिँदाखेरि चाहिँ पुरा मलाई सम्झना आउँछ। बिर्सिनै खोज्छु तर पनि सम्झना आउँछ। फेरि कहिलेतिर बिर्सिन्छु, फेरि सम्झना आउँछ त्यो ठाउँलाई हेर्दाखेरि। त्यो वेस्ट सिक्किमको बाटोलाई हेर्दाखेरि चाहिँ पुरा याद आउँछ मलाई। साथीहरूसँग, साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूसँग हिँड्दै बाटोमा हामी गफसफ गर्थ्यौँ, बातचितहरू गर्थ्यौँ। धेरै यस्तो हामीले रमाइलो गर्थ्यौँ। र मेरो रुमको साथीहरूसँग पनि पुरा बातचित हुन्थ्यो हामी। एक दिन हामी भालुखोप पनि गएको थियौँ। अनि त्यो ठाउँमा हामी गएको थियौँ, धेरै रमाइलो गऱ्यौँ। हामी एकछिन बस्यौँ, खानासाना खायौँ र फेरि फर्क्यौँ। र जब म त्यो रुमलाई सम्झिन्छु, त्यो कोठालाई सम्झिन्छु, हामीले साथीभाइहरूसँग भेला गरेको, हाँसेको याद आउँछ। र बाहिरको बरन्डामा हामी गफसफहरू गर्थ्यौँ र त्यो पनि पुरा सम्झना आउँछ। जब मेरो दुईजना साथीहरूले एक दिन मलाई भालुखोप लगेको थियो त्यो ठाउँमा, र बाटो चाहिँ यात्रा चाहिँ एकदमै लामो खालको रहेछ, तर हामी सोझै पुग्यौँ। अनि त्यो ठाउँलाई हेर्दाखेरि पुरा मलाई राम्रो लाग्यो, आशिषित लाग्यो। त दुईजना साथीहरूको जीवनको लागि धन्यवाद है। र त्यो बेला चाहिँ हामी एकछिन बस्यौँ, खानासाना खायौँ, त्यहाँदेखि फर्क्यौँ, गएर आइहाल्यौँ है। र वेस्ट सिक्किम ठाउँलाई कहिले पनि म बिर्सिँदिनँ। यो चाहिँ मेरो लागि एउटा घर जस्तै हो। हामी टाढो भए तापनि हामी प्रेममा छौँ। अहिले पनि सम्झना आइरहन्छ। र वेस्ट सिक्किमको परिवारहरूको लागि, जीवनको लागि धन्यवाद। मलाई गाइड गरिदिएकोमा, हेल्प गरेकोमा, सपोर्ट गरेकोमा धन्यवाद। तपाईँको माया, दया, प्रेमको लागि धन्यवाद। तपाईँको गाइडेन्स, हेल्प र सपोर्टको लागि धन्यवाद है। र फेरि पनि हामी भेट्नेछौँ एकै दिन र रमाइलो गर्नेछौँ।
सायद एक दिन मेरो आँखाबाट आँसु आउँछ होला, झर्छ होला, किनभने म त्यस ठाउँलाई पुरा मिस गर्नेछु। मेमोरिज, रिमेम्बरेन्स र रिकलहरू हुन्छ। मैले जति दिन त्यहाँ बिताएँ, सबैसँग हाँसखेल, हाँसी खुसी, रमाइलो, सुख दुःख, मेरो इमोसनल्स, फिलिङ्सहरू सबैलाई मैले सेयर गरेको थिएँ र सबैजनाले मलाई बताइदियो यस्तो उस्तो भनेर। र तपाईँको एकदमै गाइडेन्स, लभ, हेल्प एन्ड सपोर्टको लागि धन्यवाद। Mister Abhigyan Newang Rai from Darjeeling loves you all a lot. र सिक्किमलाई धेरै धेरै माया छ र सम्झना छ मेरो थ्रुबाट। I'll surely miss you all a lot. Hope we'll meet one day again. है, निश्चय नै हामी एक दिन भेट्नेछौँ र रमाइलो गर्नेछौँ। र यतिमा भन्दै हुन्छ सबैलाई नमस्ते। Take care, stay safe and stay healthy. See you soon. Bye bye.